हालेलुया। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरले हामीलाई 2018 सालमा प्रवेश गराउनु भएको छ। प्रियहरू, ख्रिस्टीय जीवन चाहिँ एउटा यस्तो खालको जीवन हो जुन जीवन हामीले जिउन पर्छ। ख्रिस्टीय जीवन चाहिँ जिउने जीवन हो। अनि यो जीवन जिउनको लागि प्रियहरू हो, हामीहरू वचनले हामीहरू अगुवाई गरिएको हुनपर्छ। शनिबार शनिबार हामीहरू मण्डलीमा आउने कारण चाहिँ प्रभुको वचनद्वारा हामीहरू प्रकाश पाएर परमेश्वरको वचनले धकेलिएर हामीहरू जिउनलाई हामीहरू यहाँ प्रभुको वचन सुन्नलाई आएका हौँ। म सधैँ भन्ने गर्छु, हामीहरू यस्तो पृष्ठभूमिबाट आयौँ, यस्तो पृष्ठभूमिबाट आयौँ जहाँ पुरोहितहरूले कतिवटा कुरा उनीहरूले पढेर सुनाउने गर्थे, संस्कृतमा पढेर सुनाउने गर्थे श्लोकहरू। त्यो संस्कृत हामीलाई थाहा छैन, तर पनि हामीहरूको विचार चाहिँ के भने कि त्यो सुनेको आवाज हाम्रो कानले सुन्यो भनेदेखि हाम्रो कान पवित्र हुन्छ, हाम्रो कान पवित्र हुन्छ। अनि कता कता मण्डलीमा हामीहरू आउँछौँ, त्यो पुरानो कुरो हामीले छोडेका छैनौँ। हामीलाई लाग्छ प्रभुको वचन सुन्यो भनेदेखि हाम्रो कान पवित्र हुन्छ। कतिजनाले हामीलाई भन्नुहुन्छ, गुरुबा हाम्रो घरमा आइदिनुहोस् न, हाम्रो घरमा तपाईँ आउनु भनेदेखि हाम्रो घर पवित्र हुन्छ। किन? किनकि पुरोहित जाँदाखेरि उनीहरूको घर पवित्र हुन्थ्यो नि। अनि आज हामीलाई पनि पुरोहित जस्तै सम्झिन्छ, गुरुबा आयो भने हाम्रो घर पवित्र हुन्छ। प्रियहरू, हामीले पुरानो रीतिविधि, पुरानो विचारहरू छोडेका छैनौँ। यदि ती कुरालाई हामी छोड्दैनौँ कि हामी अगाडि बढ्न सक्दैनौँ। आज हामीको कान पवित्र भएर होइन प्रियहरू, आज हाम्रो हृदय पवित्र हुनपर्छ। किनभने कि प्रियहरू, कान पवित्र भयो भनेदेखि कानले चाहिँ हाम्रो यहाँनिर हाम्रो गिदीमा जानकारी ल्याउँछ। हामीहरू टाउको हाम्रो ठुलो हुन्छ, हामी धेरै जान्ने हुन्छौँ। आज यहाँ ज्ञान प्राप्त गरेर इसाई जीवन जिउन सकिँदैन। इसाई जीवन जिउनलाई हामीको कान होइन, हामीको हृदय पवित्र हुनपर्छ। परमेश्वरले तपाईँ र मेरो हृदयमा बोलेको तपाईँ र मैले थाहा गर्न सक्नुपर्छ। प्रभुको आत्माले तपाईँ र मलाई, तपाईँको मेरो हृदयमा बोलेको तपाईँ र मैले थाहा गर्न सक्नुपर्छ। अनि जब प्रभु हाम्रो हृदयमा बोल्नुहुन्छ प्रियहरू हो, तब हाम्रो मुखमा पनि बोल्ने शब्दहरू हुन्छ। आज हामीले यहाँनिर तपाईँलाई कसैलाई केही कुरो भन्नलाई यहाँ माथि आउनुहोस् भन्यो भनेदेखि हामीहरू आउन सक्दैनौँ, किनभने कि आज हामीले परमेश्वरको वचन सुन्न सकिराखेका छैनौँ। आज हामीले परमेश्वरको वचन सुन्न सकिराखेका छैनौँ। अनि आज हाम्रो बोल्नको लागि मुखमा शब्द पनि छैन। यो देशमा आज मानिसहरूले तपाईँ र ममा देख्न चाहेको कुरो चाहिँ त्यो हो कि यिनीहरू चाहिँ परमेश्वरका मानिसहरू हुन्, यिनीहरूसँग परमेश्वर बोल्नुहुन्छ। अनि किनकि यिनीहरूसँग बोल्ने शब्दहरू छ। अनि आज प्रिय, गएको वर्ष हामीले 52 हप्ता मण्डलीमा परमेश्वरको वचन सुन्यौँ। आज त्यो वचनले तपाईँ र मेरो कान मात्रै पवित्र भयो कि आज तपाईँ र मेरो हृदय पवित्र भएको कारणले गर्दाखेरि आज तपाईँ र मेरो व्यवहारमा, तपाईँ र मेरो जिउने शैलीमा परिवर्तन आएको छ। कि तपाईँ र म पोहोर साल जस्तो थियौँ, आज पनि त्यस्तै छौँ कि? किनकि प्रियहरू, परमेश्वरको वचन जब तपाईँ र म सुन्छौँ, परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा परिवर्तन ल्याउँछ, ल्याउँछ, ल्याउँछ। यसै कारण यो वर्ष 2018 साल ज्ञानेश्वरको लागि, हाम्रो लागि हेर्ने वर्ष, सुन्ने वर्ष अनि बोल्ने वर्ष हुनपर्छ। हेर्ने वर्ष भन्नुहोस्, सुन्ने वर्ष, बोल्ने वर्ष हुनपर्छ। प्रियहरू, किनभने कि प्रियहरू, आज यो देशलाई चाहिएको कुरो चाहिँ त्यो हो। आज यो देशलाई चाहिएको कुरो चाहिँ आज प्रभुले यो देशमा मण्डली राख्नुभएको कुरो, किनकि प्रभु आफ्नो आत्माद्वारा उहाँका कुराहरू देखाउँदै हुनुहुन्छ।
आज प्रभु आफ्नो आत्माद्वारा उहाँका कुराहरू सुनाउँदै हुनुहुन्छ। आज प्रभु आफ्नो आत्माद्वारा उहाँका कुराहरू बोलेको चाहनुहुन्छ। अनि यसै कारण आज हामीहरू त्यस कुरोलाई हामीले अगाडि लैजान पर्छ। पहिला कोरिन्थी 2:9-16 हामीले हेऱ्यौँ कि हामी सबै कुरा हामी पढ्दैनौँ। पहिला कोरिन्थी 2:9 हामीले हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसको मनमा नसोचेका यिनै कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेका निम्ति तयार पार्नु भएको छ। प्रियहरू, परमेश्वरले त मण्डलीको लागि यस्ता खालका कुराहरू जुन कुरो आँखाले देखेका छैनन्, कानले सुनेका छैनन्, मान्छेको चित्तमा, मान्छेको मनमा त्यो कुरा गढेको छैन, त्यस्ता कुराहरू प्रभुले मण्डलीको लागि राख्नु भएको छ। अनि 10 पदले भन्दछ, परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। परमेश्वरका कुराहरू चाहिँ सुन्नुहोस् प्रियहरू, आज तपाईँ यहाँ आउनुभएको छ, आज प्रभुका कुराहरू तपाईँ र मैले बुझ्नु हो भनेदेखि तपाईँ र मेरो यो कानले सुनेर मात्र भएन, तपाईँ र मेरो हृदयको कानले पनि सुन्न पर्छ। हृदयको कानले। अनि हृदयको कानले चाहिँ कहिले सुन्छौँ? हामीहरूको यो साधन, हामीहरूको जुन नेचुरल, हामीहरूको यो कान छ, हामीहरूको यो आवाजहरू हामी सुन्छौँ, जुन प्राकृतिक कुराहरू छन् हामीमा, त्यो सुन्ने कुरोहरू, त्यसको लागि तपाईँ र मलाई आत्माको सहायता चाहिँदैन, किनकि तपाईँ र म त्यस्तै किसिमले बनिएका छौँ। तर आज परमेश्वरको कुरो सुन्नको लागि तपाईँ र मलाई पवित्र आत्माको सहायता चाहिएको छ। पवित्र आत्माको सहायता बाहेक परमेश्वरको कुराहरू तपाईँ र म बुझ्न सक्दैनौँ। यसै कारण यहाँ लेखेको छ पहिला कोरिन्थी 2:12, अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। परमेश्वरले त तपाईँ र मलाई ख्रीष्ट येशूमा तपाईँ र मलाई पवित्र आत्मा दिनुभएको छ। पवित्र आत्माले तपाईँ र म छाप लगाइएका छौँ। त्यति मात्र होइन, पवित्र आत्माको भरपुरीमा तपाईँ र मलाई परमेश्वरले लैजानु भएको छ। किन? किनभने तपाईँ र मैले परमेश्वरका कुराहरू बुझ्न सकौँ भनेर। यदि तपाईँ र मैले परमेश्वरका कुराहरू सुन्नलाई पवित्र आत्माको सहायता माग्दैनौँ भनेदेखि प्रियहरू, तपाईँ र मैले परमेश्वरका कुराहरू बुझ्न सक्दैनौँ। परमेश्वरले हामीलाई उहाँका कुराहरू बुझ्नको लागि उहाँले हामीलाई यी कुरो दिनुभएको छ। किनभनेदेखि 14 पदमा हेरौँ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छ र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। परमेश्वरका कुराहरू चाहिँ आत्माद्वारा मात्र चिन्न सकिने कुरो, बुझ्न सकिने कुराहरू हुन्। संसारका मानिसहरूले ती कुराहरूलाई बुझ्न सक्दैन। संसारका मान्छेको लागि ती कुरा चाहिँ मूर्खताका कुराहरू हुन्। तर हामी जतिजनाले प्रभु येशू ख्रीष्टमा नयाँ जीवन पाएका छौँ, हाम्रो लागि चाहिँ यी कुराहरू परमेश्वरका वचनहरू हुन्। कसैले नानीहरूलाई हेरिदिनु, परमेश्वरका वचन। यदि प्रियहरू तपाईँ र मैले परमेश्वरको वचन नै बुझ्न सकेनौँ भनेदेखि तपाईँ र मैले कसरी इसाई जीवन जिउन सक्छौँ? परमेश्वरका कुराहरू नै तपाईँ र मैले ठिम्याउन सकेनौँ भनेदेखि हामीले अरूहरूलाई कसरी त्यो कुरो देखाउन सक्छौँ? यसै कारण आज मण्डली जुन अवस्थामा हामीहरू छौँ त्योभन्दा हामीहरू बाहिर निस्कन परेको छ। जहाँ हामीहरू छौँ त्यहाँभन्दा हामीहरू अझ बेग्लै जीवन जिउनलाई तपाईँ र म अगाडि बढ्न परेको छ। आज हामीले जसरी हेरिराखेका छौँ, देखिराखेका छौँ, त्यो कुरोमा परिवर्तन आउन परेको छ। आज तपाईँ र मैले, मण्डली, हामीले परमेश्वरको वचन देख्न सकेका छौँ कि? परमेश्वरको काम हामीले देख्न सकेका छौँ कि? जुन मान्छेले परमेश्वरको काम देखेको छ त्यो मान्छेले परमेश्वरको कुरो बोल्न सक्छ। हिजो जवानहरूको सङ्गतिमा मैले बताउन लागेको थिएँ, हामीको विष्णु देउला भाइले बताइसक्नु भएपछिबाट मैले बताउन लागेको थिएँ। हामीले बडा दिनकै कतिवटा कुराहरू गर्न लागेको थियौँ। येशू ख्रीष्टको साक्षीको बारेमा हामीले सुन्न लागेको थियौँ। धेरै मानिसले दिएको साक्षीको बारेमा हामीले सुन्न लागेको थियौँ। अनि मैले जवानहरूलाई बताउन लागेको थिएँ कि उनीहरू साक्षी भए किनकि उनीहरूले ती कुरा देखे, उनीहरूले ती कुरा देखे। ज्ञानी मानिसहरूले तारा देखे, उनीहरूले येशू प्रभुलाई देखे अनि उनीहरू साक्षी भए। गोठालाहरूले स्वर्गदूतलाई देखे, उनीहरूले गएर येशू प्रभुलाई देखे, उनीहरू साक्षी भए। मरियमले, युसुफले स्वर्गदूतलाई देखे। त्यति मात्र होइन, मरियमले कसरी आफ्नो शरीरमा येशू ख्रीष्टलाई गर्भधारण गरेको कुरो देख्यो अनि उनीहरू साक्षी भए। एलिसिबाको त अझ अनौठो कुरो, जब मरियमको अभिवादन सुनि पेटमा भएको, एलिसिबाको पेटमा भएको बालक उफ्रियो, खुट्टाले हिर्कायो अनि उसले साक्षी दियो, यो बालक येशू मरियमको कोखमा हुनुभएको चाहिँ एउटा परमेश्वरबाटको हो, धन्य कि पात्र भनिकन भन्दछ। सिमियोनले, हन्नाले पनि येशू प्रभुलाई देख्यो। देखेको कारणले गर्दा उनीहरू येशूका गवाही हुन सके। आज नेपालको मण्डली, आज ज्ञानेश्वर मण्डली पनि येशूको गवाही हुनु भने कि तपाईँ र मैले देख्न पर्छ, तपाईँ र मैले देख्न पर्छ। अघि हामीले कुरा गर्यौँ नि, तिलु दिदीको आमा कृष्ण कुमारी राई हस्पिटलमा 5-6 दिनसम्म अचेत अवस्थामा, भेन्टिलेटरमा राखेको अचेत अवस्थामा, अब केही पनि गर्न सक्दैन। डाक्टरले भन्यो घरमा लिएर जानुहोस्, बरु घरमै राख्नुहोस्। अनि जब उहाँले घरमा ल्याउनु भयो, बेलुकी हामीहरूलाई बोलाइएको थियो अनि हामीहरू गयौँ। अनि मलाई यसो हेरेर सामु भन्नुहुन्छ, डाक्टरले मर्छ भनेर घरमा पठाएको मान्छे सामु भनेर मलाई भन्नुहुन्छ। हामीले प्रार्थना गरेर आयौँ। भोलिपल्ट उहाँ उठेर हिँड्नुभयो। डाक्टरले मर्छ भनेको मान्छे, मर्छ भनेको मान्छे घरमा। प्रियहरू, आज यस्ता कुराहरू हामीले देखेपछिबाट, अब हामीहरू त्यस्ता कुरा देखेपछिबाट हामीले देख्ने मात्रै होइन रहेछ, हामीले सुन्न पनि पर्यो प्रभुले के भन्दै हुनुहुन्छ। यो कुराले के देखाउँछ कि हाम्रो परमेश्वर मरेको परमेश्वर होइन, हाम्रो परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर प्रार्थनाको उत्तर दिने परमेश्वर हुनुहुन्छ। तपाईँको आत्मा यहाँभित्र परमेश्वरको आत्माले तपाईँ र मलाई साक्षी दिन लागेको छ के? जब तपाईँ र म यस्ता खालका कुराहरू थाहा गर्छौँ, तब हामी संसारका मान्छेलाई भन्नलाई तपाईँ र मेरो मुखमा शब्द हुन्छ, हाम्रो परमेश्वर मरेको परमेश्वर होइन, हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। आमेन। यसै कारण प्रियहरू, अब मण्डलीले आँखा खोल्ने समय आयो। प्रभुले गर्न लाग्नुभएका कुराहरू हेर्नलाई अब हामीले आँखा खोल्न पर्छ। प्रभुले बोल्न लाग्नुभएका कुराहरू सुन्नलाई हामीले हाम्रो कान खोल्न पर्छ। अनि प्रभुले भन्नुभएका कुराहरू बोल्नलाई हामीले हाम्रो मुख पनि खोल्न पर्छ। प्रियहरू, अब म त यो भन्छु प्रियहरू, अबको समय चाहिँ नेपालमा ट्र्याक्सहरू बाँड्ने समय होइन, पर्चाहरू बाँड्ने समय होइन। त्यो समय थियो, त्यो समय थियो। पर्चाहरूद्वारा आज धेरै मानिसहरूले प्रभु यीशुलाई पाएका छन्। अब म भन्छु कि यो समय चाहिँ 2018 साल चाहिँ नेपालमा पर्चाहरू बाँड्ने होइन, तपाईँ र म ख्रीष्टका जिउँदो पर्चाहरू हुन परेको छ। मानिसहरूले तपाईँ र मेरो जीवनमा ख्रीष्ट येशूलाई देख्न परेको छ, ख्रीष्ट येशूलाई पढ्न परेको छ, हाम्रो मुखबाट येशू प्रभुलाई सुन्न परेको छ। अनि त्यो कहिले हुन्छ? जब हामी हाम्रो आँखा खोल्छौँ, प्रभुलाई हामी देख्न लाग्छौँ, हाम्रो हृदयको कान खोल्छौँ, हामी प्रभुको आवाज सुन्न लाग्छौँ। त्यति मात्रै होइन, जब हामी हाम्रो प्रभुको साक्षी दिन लाग्छौँ, नेपालका मान्छेले ख्रीष्ट येशूलाई देख्न सक्छन्, चिन्न सक्छन्, ग्रहण गर्न सक्छन्, उनीहरू पनि मण्डलीमा आएर बस्न सक्छन्। आमेन। प्रियहरू, यो समय 2018 साल तपाईँ र मेरो लागि यो समय हुनपर्छ। तर किन आज हामीले प्रभुका कुराहरू देख्न सकिराखेका छैनौँ? किन हामीले प्रभुका कुराहरू सुन्न सकिराखेका छैनौँ? किन आज हामीले प्रभुका कुराहरू बोल्न सकिराखेका छैनौँ? एक दुईवटा कुराहरू हामीहरू हेर्नेछौँ। उत्पत्ति 3:1-7 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर कसरी हामी देख्छौँ, आदम विशेष हवालाई शैतानले सर्पले परीक्षा गरेको कुरा हामी त्यहाँ पढ्न पाउँछौँ। म सरर माथिदेखि पढ्छु 1-7 सम्म। परमप्रभु परमेश्वरले बनाउनु भएको वन्य पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। 4 पद। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले त्यो खाए। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौ भनी तिनीहरूले थाहा पाए। अनि अन्जीरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। आज हामीले परमेश्वरका कुराहरू देख्न नसकेको कारण चाहिँ किनभनेदेखि प्रियहरू हो, आदम र हवाले गरेको त्यो पापको कारणले। परमेश्वरले त भन्नुभएको, परमेश्वरले त आदम र हवालाई परमेश्वर जस्तै बनाउनु भएको थियो। किनकि हामीले हेऱ्यौँ भने कि कसरी उत्पत्ति 1 अध्यायमा हामी देख्न सक्छौँ, मानिसलाई हामी जस्तै बनाऊ भनेर प्रभुले भन्नुभएको। अनि परमेश्वरले त मानिसलाई आफू जस्तै बनाउनु भएको थियो। तर शैतानले छल गरेर के भन्छ, तिमीले यो रुखको फल खायौ भने त तिमीहरूको आँखा खुल्छ अनि तिमीहरू परमेश्वर जस्तै हुन्छौ। अनि त्यो रुखको फल खाएको कारणले गर्दाखेरि के भयो? हामीले अघि हेऱ्यौँ यहाँनिर 7 पदमा, अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौँ भने तिनीहरूले थाहा पाए। आँखा त खुल्यो, तर प्रियहरू शरीरको आँखा खुल्यो, शरीरको आँखा खुल्यो। त्यो फल खाएको कारणले गर्दा उनीहरूको शरीरको आँखा खुल्यो अनि उनीहरूले आफूलाई हेर्दाखेरि लाज लाग्यो, किनभने उनीहरू नाङ्गै थिए। अनि उनीहरूले अन्जीरका रुखका पातहरू ल्याएर उनीहरूले वस्त्र बनाए। कसैले भनेको त्यो वस्त्र पनि कस्तो सुकेपछिबाट यसो बसाके पराक्क गएर मान्छेले बनाएको कुरोले लाज ढाक्न सक्दैन। अनि परमेश्वरले कसरी पछिबाट पशु मारेर छालाको वस्त्र लगाइदिन पर्यो। तर मैले बताउन चाहेको कुरो चाहिँ अदनको बगैँचामा जब आदम र हवाले त्यो फल खायो, उनीहरूको आँखा खुल्यो, उनले शरीरका कुराहरू देख्न लागे। अनि त्यो दिनदेखि मानिसहरूले आज शरीरका कुराहरू देख्न लागेको छ। अनि उनीहरूको परमेश्वरलाई हेर्ने आँखा चाहिँ बन्द भएको छ। परमेश्वरलाई हेर्ने आँखा बन्द भएको छ, शरीरलाई हेर्ने आँखा खुलेको छ। आज तपाईँ र मैले पनि हेऱ्यौँ भने प्रियहरू, तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र मेरो शरीरको आँखा खुलेको कारणले गर्दाखेरि तपाईँ र मैले हाम्रो जीवनका सबै शारीरिक कुरा नै देख्छौँ। तपाईँ र म कमजोर भएको कुरो, तपाईँ र म लाचार भएको कुरो, तपाईँ र म थाकेको कुरो, तपाईँ र म गलेका कुराहरू, तपाईँ र मेरो निम्ति भविष्य नभएको एकदमै तपाईँ र मैले त्यस्तै खालका कुराहरू, रोग बिमारहरू, आइया आचाका कुराहरू मात्रै देखिराखेका छौँ।
यो छैन, त्यो छैन, फलानाको यो छ मेरो त्यो छैन, फलानाको त्यो छ मेरो यो छैन। अनि हाम्रो जीवनमा हामीले चाहिँ संसारकै कुरा मात्रै देखिराखेको छौँ। अनि यसै कारण आज प्रभु तपाईँ र मसँग बोल्नुहुन्छ र पनि तपाईँ र मैले परमेश्वरका कुराहरू देख्न सकिराखेका छैनौँ। प्रभुले तपाईँ र मेरो अगाडि ठुला ठुला कामहरू गरिदिनुहुन्छ, तपाईँ र मैले देख्न सकेको छौँ, किनकि तपाईँ र मेरो परमेश्वरलाई हेर्नको लागि आँखा बन्द छ। र प्रभु भन्नुहुन्छ 2018 सालमा तिमीहरूको आँखा खुल्न पर्छ, तिमीहरूको आँखा खुल्न पर्छ। किनकि प्रियहरू, आज तपाईँ र मेरो संसारको निम्ति आँखा खुलेको कारणले गर्दाखेरि आत्मिक आँखा बन्द भएको छ। तर जब तपाईँ र मैले प्रभु यीशुलाई ग्रहण गर्यौँ, जुन दिनदेखि तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्यौँ, तपाईँ र मैले ख्रीष्ट यीशुमा जीवन पाएका मात्र होइनौँ प्रियहरू, तपाईँ र मेरो आत्मिक आँखा खुलेको छ, आत्मिक आँखा खुलेको छ। तपाईँ र मैले परमेश्वरका कुराहरू तपाईँ र म देख्न सक्छौँ। अघि नै हामीले पढ्यौँ नि, हामीले हेऱ्यौँ पहिला कोरिन्थी 2 अध्यायमा 12मा, अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। आज पवित्र आत्मा तपाईँ र म भित्र बास गर्नुहुन्छ, पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ। अनि यसै कारण पवित्र आत्माले तपाईँ र मलाई परमेश्वरका कुराहरू देखाउन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ, सुन्न सक्ने बनाउन सक्नुहुन्छ, त्यति मात्र होइन बोल्न सक्ने बनाउनुहुन्छ। यसै कारण प्रियहरू, अब हाम्रो जीवन चाहिँ खालि संसारकै कुराहरूमा मात्र होइन, अब हाम्रा कुराहरू चाहिँ परमेश्वरका कुराहरूमा हामीले मन लगाउन सिक्न पर्छ। आदम र हवाले पाप गर्दाखेरि उनीहरूको आत्मिकी मृत्यु भयो, उनीहरूको आत्मिकी आँखा बन्द भयो, उनीहरूको शरीरको आँखा खुल्यो, उनीहरूले आफूलाई नाङ्गै देखे। प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्दाखेरि प्रियहरू, आज प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्दाखेरि हामीको आत्मा बाँचेको छ, हाम्रो आत्मिक आँखा खुलेको छ, तर प्रभुले हाम्रो शरीरको आँखालाई चाहिँ बन्द गरिदिनु भएको छैन। प्रभुले हाम्रो शरीरको आँखा खुलै राखिदिनु भएको छ। किन? आज प्रभुले हाम्रो शरीरको आँखा खोलिदिनु भएको भएदेखि हामीलाई कर लाग्थ्यो, परमेश्वरको कुराहरू हेर्नलाई कर लाग्थ्यो, परमेश्वरको कुराहरू मान्नलाई कर लाग्थ्यो। अनि तपाईँ र म क्रिस्चियन जीवन चाहिँ करमा परेर जिएको क्रिस्चियन जीवन जिउन लागेका हुन्थ्यौँ। तर आज प्रभुले तपाईँ र मेरो आत्मिक आँखा खोलिदिनु भएको छ, साथसाथै हाम्रो तपाईँ र मेरो शारीरिक आँखा पनि खुल्ला छ। शरीरको आँखाले पनि तपाईँ र म देख्न लागेका छौँ, आत्मिक आँखाले पनि देख्न लागेका छौँ। आज तपाईँ र मेरो जीवनमा आत्मिक कुरामा तपाईँ र मैले ध्यान लाउनु हो भने कि तपाईँ र मैले शारीरिक कुराको लागि आँखा बन्द गर्न सिक्न पर्छ। करमा परेर होइन, प्रभुलाई प्रेम गरेको कारणले, मैले प्रभुलाई प्रेम गरेको कारणले गर्दाखेरि म ती कुराको लागि मेरो आँखा बन्द गर्छु, तर परमेश्वरको लागि म मेरो आँखा खोल्दछु। हामीको दुईटा आँखा छ, अनि हामी चाहिँ कस्तो जीवन जिरहेको छौँ भने कि कहिले पनि यतापट्टिको आँखा गऱ्यो अनि यता हेरेर जिरहेको छ, कहिले यतापट्टिको आँखा खोल्यो यता हेऱ्यो। अनि हाम्रो क्रिस्चियन जीवन चाहिँ यस्तो, यता पनि खोलेको छ प्रभुको पनि हालेलुया हालेलुया हालेलुया, अनि यता हेरेपछि चाहिँ है रिसाउने त्यस्तो जीवन जिरहेको छ। आज तपाईँ र म प्रभुलाई प्रेम गर्छौँ भनेदेखि, आज तपाईँ र म ख्रीष्टलाई पछ्याउन चाहन्छौँ, अरूको करमा होइन, तर तपाईँ र मेरो इच्छाले रहरले प्रभुले तपाईँ र मेरो लागि गरिदिनु भएको त्यो बलिदानलाई सम्झेर प्रभुको लागि जिउन चाहन्छौँ भनेदेखि तपाईँ र मैले संसारप्रतिको आँखा बन्द गर्नुपर्छ। त्यति मात्रै म बन्द गर्नु मात्रै पनि म भन्दिनँ प्रिय हो, म भन्छु संसारका कुराहरूबाट तपाईँ आँखा यसो गर्दाखेरि त अलिअलि त देख्छ नि, यसले त यता देख्दैछु म, ऊ परसम्म देख्दैछु, तर तपाईँ यतै फर्काउनु भयो भनेदेखि पछाडिको कुराहरू तपाईँ देख्नुहुन्न। आँखा बन्द गर्ने मात्रै होइन, भनेको प्रभुका कुराहरूको लागि तपाईँ पुरै फर्कन पर्छ, प्रभुलाई हेर्न पर्छ। हो, परमेश्वरको शक्ति, परमेश्वरको काम, परमेश्वरको कुरा जब तपाईँ र म देख्न लाग्छौँ, तब तपाईँ र म ख्रीष्टको लागि जिउन सक्छौँ। 2018 साल तपाईँ र मेरो लागि प्रभुतिर फर्कने साल हुनपर्छ। हाम्रो आँखाहरू प्रभुतिर लगाउने साल हुनपर्छ। गएको शनिबार गुरुबाले दिनुभएको वचन, हामी एउटै घरमा बस्छौँ, बुवा आफ्नै कोठामा बस्नुहुन्छ, हामी आफ्नो कोठामा बस्छौँ, तर हामीसँग परमेश्वर बोल्नुहुन्छ। गुरुबाले दिनुभएको, हामीले बाउ छोराले ल यस्तो प्रचार गर्नुपर्छ है, मलाई त प्रभुले यस्तो देखाउनु हुँदैछ है, यस्तो प्रचार गर्नुपर्छ भनेर त बाउ छोराले हामीले सल्लाह गरेको होइन, तर हामीसँग प्रभु बोल्नुहुन्छ। अनि गुरुबाले दिनुभएको वचन, प्रभु हामीहरू चाहिँ उपहारहरू होइन, हामीहरू चाहिँ उपस्थिति खोज्ने मानिसहरू हुनपर्छ। अनि यसै कारण गर्दाखेरि गुरुबाले भन्नुभएको छ, हामीले प्रभुलाई परमेश्वरको उपस्थिति खोज्नु हो भनेदेखि हामीले प्रभुलाई हेर्न पर्छ। यदि हामी प्रभुलाई खोज्छौँ भनेदेखि प्रभुतिर फर्कनु पर्छ। यतातिर फर्केर प्रभु लौ न प्रभु प्रभु भनेर हुँदैन। प्रभुलाई खोज्ने हो भनेदेखि तपाईँ प्रभुतिर फर्कनु पर्छ। प्रभुलाई भन्नुपर्छ, प्रभु म तपाईँतिर फर्केको छु, मलाई तपाईँको उपस्थिति चाहिएको छ। 2018 साल हाम्रो लागि प्रभुको उपस्थिति खोज्ने साल हुनपर्छ, प्रभुलाई हेर्ने साल हुनपर्छ। आज तपाईँ र मैले प्रभुका कुराहरूमा मन लगाउन नसकिरहेका कारणहरू चाहिँ दोस्रा कोरिन्थी 4:4, 4, 5, 6, दोस्रा कोरिन्थी 4:4, 5, 6 यसै लेखेको छ, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याइदिएको छ। हामी आफै प्रचार गर्दैनौँ, तर यीशुको खातिर हामी तिमीहरूका दास भएर यीशु ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी प्रचार गर्दछौँ। 6 पद, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। प्रियहरू, आज तपाईँ र मलाई शैतानले परमेश्वरका कुराहरू नदेखुन् भनेर पट्टी बाँधिदिएको छ। तपाईँ र मेरो दृष्टिलाई धमिलो तुल्याइदिएको छ। संसारका मान्छेहरू मात्र होइन, यहाँ त अविश्वासीहरू बनेका छन्। हामी विश्वासीहरूलाई पनि त्यसले संसारका कुराहरू हाम्रो आँखा अगाडि खेलाएर हामीलाई अन्धो तुल्याइदिएको छ, हामीलाई स्पष्टसँग नदेख्नेहरू तुल्याइदिएको छ। तर परमेश्वरको वचनले भन्छ, यहाँनिर भन्छ 6 पदमा, जुन परमेश्वरले अँध्यारोबाट उज्यालो चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ। येशू प्रभु आज तपाईँ र मेरो हृदयमा चम्कनु भएको छ। प्रियहरू, तपाईँ र मैले त्यो कुरा देख्न सकेका छौँ के? आज येशू तपाईँ र मेरो जीवनमा चम्कनु भएको छ। तपाईँ र मैले त्यो कुरो देख्न सकेका छौँ के? जब तपाईँ र मैले यो कुरो देख्छौँ भने कि ओ तपाईँ र मेरो कारणले परमेश्वरको महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कनेछ। प्रियहरू, आज तपाईँ र मलाई कता कता तपाईँ र म परमेश्वर हुनुहुन्छ भन्ने कुरो तपाईँ र मलाई थाहा छ। परमेश्वर तपाईँ र म भित्र बास गर्नुहुन्छ भन्ने कुरो तपाईँ र मलाई थाहा छ। तर प्रियहरू, तपाईँ र मलाई त्यसको अनुभव छैन, अनुभव छैन। किनभने तपाईँ र मैले परमेश्वरलाई त्यो अनुभव नै मागेका छैनौँ, पवित्र आत्मालाई त्यो कुरो अनुभव मागेका छैनौँ। हिजो मैले जवानहरूलाई बताउन लागेको थिएँ, जब मरियमको अभिवादन सुनेर एलिसिबाको गर्भमा भएको बालकले एलिसिबालाई खुट्टाले हिर्काएको थियो, बुङ्गै त्यो नानी चलेको थियो। किन? किनकि त्यो अनुभव, किनकि येशू मरियमको कोखमा येशू आउनुभएको थियो। अनि यसै कारण मरियमको कोखमा येशू आएको कारणले गर्दाखेरि एलिसिबाको कोखमा भएको बालक चलेको थियो। आज येशू तपाईँ र मेरो हृदयमा चम्कनु भएको कारणले गर्दा प्रियहरू, तपाईँ र मेरो हृदयमा पनि परमेश्वरको स्पर्श, त्यो छुवाई तपाईँ र मैले अनुभव गर्न परेको छ। तपाईँ र मसँग त्यो अनुभव छ कि छैन? तपाईँ भन्नुलाई त्यो त गुरुबाहरूले पाउने अनुभव, त्यो त मैले होइन। प्रभु भन्नुहुन्छ गुरुबाहरू नेपालका सबै विश्वासीले त्यो अनुभव पाउनुपर्छ, मण्डलीका सबैले त्यो अनुभव पाउनुपर्छ। पवित्र आत्माले तपाईँ र मलाई ख्रीष्टका कुराहरूमा धकेल्न पर्छ, भित्रबाट त्यो ज्योति चम्कन पर्छ। अनि तपाईँ र मैले त्यो कुरा अनुभव गर्न सक्यौँ भनेदेखि तपाईँ र म ख्रीष्टको मुहारमा महिमा ल्याउने मानिसहरू हुन सक्छौँ। यसै कारण प्रियहरू, आज संसारका देवले तपाईँ र मलाई पनि अन्धो तुल्याएको छ, किनभने तपाईँ र म संसारतिर नै फर्किराखेका छौँ। प्रभु भन्नुहुन्छ, छान्ने कुरो अब आयो। तिमी संसारलाई छान्छौ कि परमेश्वरलाई छान्छौ? संसारको कुरा छान्छौ कि परमेश्वरको कुरा छान्छौ? यहाँबाट हामीले यसो गर भनेर मिल्दैन, छान्ने कुरा हाम्रो कुरो हो। किन हाम्रो जीवनमा अन्धकार आउँछ? किन हामीले परमेश्वरको कुरा देख्न सक्दैनौँ? किन हामीले परमेश्वरको कुरा सुन्न सक्दैनौँ? र हाम्रो मुखमा परमेश्वरको वचन छैन? किनभने कि यूहन्ना 3:19 भनेको छ, फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। आज कि तपाईँ र मैले, तपाईँ र मेरो पनि यही अवस्था छ। तपाईँ र मेरो कामहरू दुष्ट भएको कारणले, तपाईँ र मेरो चाहनाहरू दुष्ट भएको कारणले, तपाईँ र मैले दुष्टतामा नै तपाईँ र मैले जिउन रुचाएको कारणले, तपाईँ र म अन्धकारमा नै बस्न चाहेको कारणले परमेश्वरको ज्योति तपाईँ र मैले देख्न सकिराखेका छैनौँ कि? रोमी 1:21 मा लेखेको छ, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। कतै तपाईँ र मेरो जीवनमा पनि प्रियहरू, परमेश्वरलाई दिनुपर्ने महिमा तपाईँ र मैले दिइराखेका छैनौँ। तपाईँ र म संसारसँग, संसारकै कुरामा तपाईँ र म रुमलिएका छौँ, भिजेका छौँ, संसारकै कुरामा तपाईँ र म जिराखेका छौँ भनेदेखि परमेश्वरले गर्नुभएका कुराहरू देखेर पनि तपाईँ र मैले परमेश्वरलाई धन्यवाद चढाउन भुलेका छौँ भनेदेखि तपाईँ र म अन्धकारमा हुने रहेछौँ, परमेश्वरका कुराहरू देख्न नसक्ने रहेछौँ। परमेश्वरको कुराहरू देख्नु भनेको प्रियहरू, तपाईँ र मैले परमेश्वरलाई महिमा दिन पर्यो। अनि त्यति मात्र होइन, तपाईँ र मैले स्तुति प्रशंसाको समयमा मुख खोलेर प्रभुलाई धन्यवाद दिन पर्यो। मण्डलीमा चाहिँ आउने अनि गरेर बस्नुहुन्छ। अहिले त झन् हाम्रो क्यामेराहरू छ, क्यामेराले यसो खिचिबस्छ, अनि कसले मुख खोलेछ कसले मुख खोलेको छैन भने संसारले देख्छ। अनि तपाईँ चाहिँ पकेर बस्नुभयो भनेदेखि संसारले भन्छ, हेर हेर हेर, परमेश्वरलाई धन्यवाद नदिने मान्छे त त्यही रहेछ, परमेश्वरलाई धन्यवाद नदिने बहिनी त त्यही रहेछ, सबैले प्रभुलाई धन्यवाद दिएको छ, तपाईँ चाहिँ चुप्प गरेर बस्नुभएको छ, मुख बाँधेर बस्नुभएको छ। अनि के देख्नुहुन्छ त परमेश्वरलाई? परमेश्वरलाई धन्यवादै दिनुहुन्न। अनि तपाईँको मूर्ख मन पनि अँध्यारो हुन्छ। पवित्र आत्माले त भन्नुहुन्छ नि परमेश्वरलाई धन्यवाद दे, तपाईँ भन्नुहुन्छ किन भन्दाखेरि मेरो स्टाइल नै यो हो, मलाई यसै गर्न मन लाग्छ, परमेश्वर त छैन, म को जीवनमा तपाईँ र म जिराखेका छौँ। तपाईँ र मैले परमेश्वरलाई, यदि परमेश्वरको काम तपाईँ र मैले देख्नु हो, परमेश्वरको काम कुरा तपाईँ र मैले सुन्नु हो भनेदेखि आजदेखि तपाईँ र मैले परमेश्वरलाई हृदयबाट धन्यवाद भन्नुपर्छ। प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद। किनकि आज मानिसहरूले परमेश्वरलाई महिमा नदिएर परमेश्वरलाई धन्यवाद नचढाएको कारणले गर्दा तिनीहरूको मूर्ख मन अँध्यारो भएको छ, तिनीहरूले परमेश्वरको ज्योति देख्न सकेको छैन। एफिसी 4:18, तिनीहरूको हृदयको कठोरताले ल्याएको तिनीहरूको अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। हृदयको कठोरता, हृदयको कठोरता, तिनीहरूको अज्ञानताको कारणले गर्दाखेरि पनि आज तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् अनि तिनीहरूको समझ अँध्यारो भएको छ। परमेश्वरलाई धन्यवाद दिनुपर्छ भन्ने कुरो त थाहा छ नि, तर दिँदैन, अँध्यारो भएको छ, दिए पनि हुन्छ नदिए पनि हुन्छ भन्ने जीवन जिराखेको छ। किन? किनभने हाम्रो हृदय कठोर भएको छ।
मलाई थाहा छैन प्रियहरू, मलाई थाहा छैन, किनकि परमेश्वर यो कुरो घरिघरि ल्याउँदै हुनुहुन्छ, घरिघरि मण्डलीमा ल्याउँदै हुनुहुन्छ। आज तपाईँ र मैले परमेश्वरलाई कसरी हेर्न लागेका छौँ? आज तपाईँ र मैले परमेश्वरलाई कसरी हेर्न लागेका छौँ प्रियहरू? यदि हामीको बिचमा कोही हुनुहुन्छ जुनहरूले तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुभयो, प्रार्थनाको उत्तर नपाएको कारणले गर्दाखेरि आज तपाईँको हृदय कठोर भएको छ भनेदेखि प्रियहरू हो, फलानुलाई चाहिँ प्रभुले उत्तर दिनुभयो, परमेश्वरले मलाई दिनु भएन। परमेश्वरले फलानुले चाहिँ माया गर्नु हुँदो रहेछ, मलाई माया नगर्नु हुँदो रहेछ। त्यस्तो विचार लिएर तपाईँले आफ्नो हृदयलाई कठोर बनाउनु भएको छ भनेदेखि तपाईँले परमेश्वरलाई देख्न सक्नुहुन्न। तपाईँ त्यो ठाउँबाट फर्कन पर्छ। किनकि हामीले पढ्यौँ, हाम्रो परमेश्वर तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीलाई असल कुरा दिन जान्दछौ भनेदेखि उहाँसँग माग्नेलाई कति बढ्ता गरी उहाँले असल कुरा दिनुहुन्छ। हाम्रो परमेश्वर पिता हामीलाई असल कुरा दिने परमेश्वर हुनुहुन्छ। तर एउटा प्रार्थनाको उत्तर आएन भनेर तपाईँले परमेश्वरसँग तपाईँको हृदय कठोर पार्नुभएको छ भनेदेखि तपाईँले परमेश्वरलाई देख्नुहुन्न, परमेश्वरको कुरा सुन्न सक्नुहुन्न, तपाईँको समझ अँध्यारोमा रहन्छ। यसकारण प्रभु कहाँ तपाईँलाई म फर्कन पर्छ। आखिरी कुरो, अब हामीले के गर्ने त? हामीले के गर्ने? एफिसी 1:17, 18, 19 पावलले एफिससको मण्डलीलाई लेखेको कुरो, म प्रार्थना गरिरहन्छु र हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानको बुद्धि र प्रकाशको आत्मा देऊन्। 18 पद, र म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरूले जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको कामले हो जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। अब तपाईँ र मेरो प्रार्थना चाहिँ प्रभुलाई भन्नु पर्यो, प्रभु मेरो हृदयको आँखालाई चहकिलो गराइदिनुहोस्, मेरो हृदयको आँखालाई चहकिलो गराइदिनुहोस्, ताकि तपाईँले मलाई किन बोलाउनु भएको छ त्यो कुरो म बुझ्न सकौँ। ख्रीष्ट येशूमा तपाईँले मलाई कस्तो अधिकार दिनुभएको छ, कस्तो सम्पत्ति दिनुभएको छ त्यो कुरो म देख्न सकौँ। त्यति मात्रै होइन प्रभु, तपाईँको त्यो शक्ति, जुन शक्तिले येशू ख्रीष्टलाई मरेकाहरूमा बौराउनु भयो, बौरी उठाउनु भयो, त्यो शक्ति मेरो जीवनमा, मेरो परिस्थितिहरूमा प्रभु त्योले काम गर्छ भन्ने कुरो म देख्न सकौँ। यो तपाईँ र मेरो निम्ति प्रियहरू, यो तपाईँ र मेरो निम्ति यो वर्षको दिन दिनको प्रार्थना हुनुपर्छ। दिन दिनको प्रार्थना, इन्टेन्सनल लाइफ, सुनियोजित जीवन जिउने कुरो चाहिँ त्यो। तपाईँ र मैले इन्टेन्सनली, तपाईँ र मैले दिनदिनै भन्नुपर्छ, प्रभु मेरो हृदयको आँखा चहकिलो गराइदिनुहोस्, प्रभु मेरो हृदयको आँखा खोलिदिनुहोस्, म तपाईँको कुराहरू देख्न सकौँ। जब तपाईँ र म दिनदिनै प्रभुसँग प्रार्थना गर्न लाग्छौँ, तब तपाईँ र मैले यसको उत्तर देख्न लाग्छौँ। अनि यसको प्रमाण प्रियहरू म मेरो जीवनबाट म भन्न सक्छु। मेरो प्रार्थना त्यही छ प्रभुसँग, प्रभु तपाईँले मेरो हृदयको आँखा खोल्छ। अनि प्रभुले मलाई धेरै कुराहरू देखाउन लाग्नुभएको छ, धेरै कुराहरू देखाउन लाग्नुभएको छ। साधारण कुराहरूबाट प्रभुले देखाउन लाग्नुभएको छ। मण्डलीको सम्बन्धमा गएको 2 हप्ता अगाडि, 2-3 हप्ता अगाडि हामीहरू मकवानपुरमा गएका थियौँ। अनि मकवानपुरको एउटा हाम्रो शाखा मन्दिरको गुरु भाइसँग म कुरा गर्न लागेको थिएँ। अनि उहाँको घरको अगाडि चुला बनाउनु भनेर उहाँले ढुङ्गाहरू ल्याएर राख्नुभएको छ, हलो ब्रिक्सहरू ल्याएर राख्नुभएको रहेछ। अनि हामी मण्डलीकै कुरा गर्न लागेको थियौँ। अनि जब मैले त्यो हलो ब्रिक्सलाई हेरेँ, त्यो मजाले मिलाएर राखेको, अनि प्रभुले मलाई भन्नुभयो, तिमीहरूले मण्डली चाहिँ यसरी इँटाहरू थुपारेको कुरा चाहिँ मण्डली भनिराखेको छौ। मण्डली भनेको चाहिँ इँटा थुपारेर होइन, मण्डली भनेको चाहिँ ढुङ्गामाथि ढुङ्गा, ढुङ्गामाथि ढुङ्गा हुनुपर्छ। मण्डलीमा सम्बन्ध भन्ने कुरा हुनपर्छ। अनि मैले प्रभुलाई भने धन्यवाद प्रभु। अनि त्यही कुरो आएर मैले हाम्रो पास्टोरल टिमसँग मैले बाँडेँ। गएको 2 हप्ता अगाडि मैले हाम्रो अरू मण्डलीका सबै जीवित झुन्डका अगुवाहरूसँग पनि मैले बाँडेँ। प्रभुले मलाई यो कुरो देखाउनु भयो। अनि त्यो कुरो चाहिँ कसरी देखाउनु भयो? संसारकै कुरो देखेको, त्यो ढुङ्गा त आत्मिक ढुङ्गा होइन नि, संसारकै ढुङ्गा मैले देखेको। तर पनि त्यो ढुङ्गाबाट प्रभु मसँग बोल्नुभयो। किन बोल्नुभयो? किनकि मैले प्रभुलाई भनेको छु दिनदिनै, प्रभु मेरो हृदयको आँखा खोलिदिनुहोस्, मेरो हृदयको आँखा चहकिलो गराइदिनुहोस्, तपाईँको कुराहरू म देख्न सकौँ। अनि आज संसारकै कुराहरूलाई देखाएर प्रभुले मण्डली कस्तो हुनपर्छ भन्ने कुरो प्रभुले देखाउन लाग्नु भएको छ। अनि आज मलाई मात्रै होइन, तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रभुले तपाईँलाई पनि देखाउन सक्नुहुन्छ। प्रभु त्यसरी बोल्न चाहनुहुन्छ। अनि 2018 साल तपाईँ र मेरो लागि दिनदिनै प्रभु बोल्ने साल हुन सकेको छ, दिनदिनै प्रभुका कुराहरू देख्ने साल भएको छ। अघि नै मैले भने नि, त्यो कुरो देखेको कारणले, प्रभु मसँग सुन्नुभएको कारणले गर्दाखेरि मैले मण्डलीमा आएर त्यो कुरो बाँड्न सकेँ। आज मैले तपाईँलाई बताउन सकेँ। आज तपाईँ र मैले पनि त्यसरी देख्न सक्यौँ, प्रभुको कुरा सुन्न सक्यौँ भनेदेखि संसारका मानिसहरूलाई, तपाईँका छरछिमेकीहरूलाई भन्ने कुरो तपाईँ र मेरो मुखमा हुनेछ, जुन कुराद्वारा प्रभुले यो राष्ट्रमा एउटा ठुलो शक्तिको काम गर्नुहुनेछ। करोडौँको सङ्ख्यामा मानिसहरू प्रभुमा फर्कनेछन्। आमेन, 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 आमेन। हालेलुया। आउनु हामी प्रभुलाई धन्यवाद दिउँ। हालेलुया। अघि हामीले गायौँ त्यो गीत आकाशभन्दा उच्च। त्यसको दोस्रो खण्डले भन्छ, दोस्रो पदले भन्छ, सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछन्, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाउँ, अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतनेछ, उनीहरूलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा। प्रियहरू, तपाईँ र मैले चाहिँ कता कता यो गीत गाउँदाखेरि तपाईँ र मैले चाहिँ संसारकै कुरा हेर्न लागेको छ, सांसारिक दृष्टिकोणले हेर्न लागेको छौँ। मलाई त यस्तो पनि लाग्छ प्रियहरू, एक दिन आउँछ, एक दिन आएर मण्डलीका अगुवाले भन्छ त्यो गीत नगाउनु, त्यो गीत नगाउनु, त्यो गीत गाउनु हुँदैन। किन अहिलेसम्म कसले देखेको छ र? कसले पनि देखेको छैन, कसले पनि बोलेको छैन, एउटै मुर्दा निक्ल्यो, त्यो गीत नगाउनु, त्यो गीत झुटो गीत हो भन्ने दिन पनि आउँछ। यदि हाम्रो आँखा, हृदयको आँखा, आत्माले देखाउनु भएको कुरा हामीले देख्न सकेनौँ भने। तर प्रियहरू, आज त्यो गीत तपाईँ र मैले संसारको दृष्टिकोणले होइन, संसारको आँखाले होइन, तर आत्माको आँखाले देख्यौँ भनेदेखि निर्बल बलियो हुनेछ, सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाले टेक्नेछ। आज सारा सृष्टिमा कि तपाईँ र मैले प्रभुलाई ढोग्न लागेका छौँ कि घुँडा टेक्न लागेका छौँ कि? आज प्रभुको कारणले त्यो कुरो भएको छ कि छैन? छ कि छैन? शरीरको कुरा नगरौँ, शरीरको आँखाले देख्ने कुरा होइन, आत्माको आँखाले हेरेर भनौँ। आज त्यो कुरो पुरा भएको छ कि छैन? सृष्टिले ढोग्न लागेको छ कि छैन? घुँडाहरू येशूको नाममा टेकिन लागेको छन् कि छैनन्? छ। निर्बल बलियो हुनेछ। आज तपाईँले मेरो जीवन बलियो भएको छ कि छैन ख्रिस्टमा आएको कारणले? छ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ न्यौ। येशू नाउँ त तपाईँले मेरो लागि त त्यो नाउँ त के नाउँ के नाउँ, तर आज येशू प्रभुलाई चिनेको कारणले गर्दा तपाईँहरू मेरो मुखमा येशू नाउँ छ। तपाईँहरू म एक समय लाटो थियौँ, ओ शारीरिक रूपमा त होइन, आत्मिक रूपमा लाटो थियौँ, तर आज प्रभुले तपाईँ र मलाई बोल्न सक्ने त्यो हामी भन्न सक्छौँ येशूको जय, येशूको जय, आमेन। अन्धोले देख्नेछ। ओ आज तपाईँ र मैले आजको वचनले तपाईँ र मैले यो कुरो देख्न लागेको कि लागेनौँ? प्रभु हामीले परमेश्वरका कुराहरू देख्न सक्ने रहेछौँ भन्ने कुरो तपाईँले मैले देख्न सके कि सकेनौँ? सक्यौँ? देख्न सक्यौँ? आज तपाईँ र म शरीरको अन्ध होइन, तपाईँ र म आत्माको अन्ध थियौँ। आज तपाईँ र मैले आत्माको कुराहरू, प्रभुका कुराहरू अब देख्न लागेका छौँ। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ। आज तपाईँ र मैले प्रभुको आवाज सुन्न लागेका छौँ। मण्डली, हामीले प्रभुको आवाज सुन्न लागेका छौँ कि छैनौँ? मुर्दा बिउतनेछ उनीहरूलाई महिमा दिनलाई। शरीरको मुर्दा होइन, आज आत्मामा तपाईँ र म मुर्दा मरेका थियौँ। आज ख्रीष्टलाई पाएको कारणले गर्दाखेरि आज आत्मामा जिउने मानिसहरू प्रभुले तपाईँ र मलाई तुल्याउनु भएको छ। आमेन। अब हामीले के गर्नु पर्यो? परमेश्वरको प्रशंसा गर्नु पर्यो। आउनुहोस्, हामी सबैजना त्यो गाउनेछौँ। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडा टेक्नेछन्। प्रियहरू, हामीहरू आत्मा, हामीहरू शरीरका कुरामा पनि हो, जब हामी त्यो आत्मामा यो कुरो भएको देख्छौँ, शरीरमा त्यो कुरो हुने नै छ। आमेन, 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 आमेन। आउनुहोस्, तपाईँहरू स्वतन्त्र हुनुहोस्, उठ्ने र गाउन चाहनुहुन्छ उठेर गाउनुहोस्, बसेर गाउन चाहनुहुन्छ बसेर गाउनुहोस्। हामी प्रभुलाई भनेछौँ प्रियहरू, हामीहरू शरीरमा होइन आत्मामा हामी प्रभुलाई प्रशंसा गर्नेछौँ, परमेश्वरको महिमा गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। सारा सृष्टिले सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्ने छोरा। सारा सृष्टिले ढोग्नेछ, सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्ने छोरा। अन्धोले देख्नेछ, अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतनेछ, मुर्दा बिउतनेछ। महिमा यसैले हामी फेरि गाउनेछौँ। यो गीत गाउँदाखेरि आत्मामा तपाईँले आफैलाई हेर्नुहोस्, आत्मामा आफैलाई हेर्नुहोस् अनि तपाईँले भन्नुहोस्, निर्बल बलियो हुनेछ। म जस्तो कमजोर मान्छे म अब बलियो हुनेछु, किनकि मेरो आँखा प्रभुले खोलिदिन लाग्नुभएको छ। म जस्तो लाटो मान्छेले अब म येशूको लागि म बोल्नेछु। मैले येशूलाई देख्न सकेको थिइनँ, अब म येशूलाई देख्नेछु। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, अब म येशूको कुरा सुन्न सक्नेछु। अनि मेरो मरेको जीवन येशूमा म अब नयाँ गरिकन म बिउतन लागेको छ, म जिउनेछु। हामी प्रभुलाई भनेछौँ, आफैलाई सम्झेर हामी गाउनेछौँ। सारा सृष्टिले ढोग्नेछ,
सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ।
प्रभुलाई भन्नुहोस्, प्रभु मेरो घुँडा टेकिनेछ प्रभु तपाईँको अगाडि।
निर्बल बलियो हुनेछ, लाटोले
म जस्तो लाटोले तपाईँको नाउँ पुकार्नेछ प्रभु। म जस्तो अन्धाले अब देख्नेछ,
सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्ने छोरा।
लाटोले म जस्तो अन्धाले अब देख्नेछ,
अन्धोले
म जस्तो बहिरोले सुन्नेछ,
बहिरोले सुन्नेछ,
मुर्दा बिउतनेछ,
मुर्दा बिउतनेछ।
अन्धोले देख्नेछ,
अन्धोले देख्नेछ,
म जस्तो बहिराले,
बहिरोले
म जस्तो मुर्दा बिउतनेछ,
मुर्दा बिउतनेछ।
लामो सास लिएर चर्को गरी भनौँ, गाउँछौँ महिमा उनै येशूको। अझै चर्को गरी स्वर खोलेर भनौँ। आउनुहोस्, हामी प्रभुलाई भन्नु, प्रभु आत्माको मेरो आँखा खोलिदिनु भएको छ। आज आत्माका कुराहरू तपाईँले मलाई देख्न दिनुभएको छ। अब मलाई शरीरका आँखा बन्द गर्नलाई, तपाईँतिर फर्कनलाई तपाईँले मलाई अनुग्रह गर्नुहोस्। आउनुहोस्, हामी प्रभुलाई भनौँ, प्रभु हालेलुया, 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 हालेलुया। प्रभुलाई भनौँ, प्रभु येशू, तपाईँ मेरो हृदयमा चम्कनु भएको छ, तपाईँ मेरो हृदयमा चम्कनु भएको छ। हालेलुया। हालेलुया, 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 हालेलुया। Repeat गर्नु, रिपिट गर्नु। Hallelujah, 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 hallelujah. Hallelujah. तपाईँ र मैले आफैलाई भनौँ, म भन्छु मेरो नाउँ काटेर, सामु तेरो आत्मा बाँचेको छ, तेरो आत्माको आँखा खुलेको छ। भन्नुहोस्, तपाईँले आफ्नो नाउँ गरेर आफैलाई भन्नुहोस्, तँ बाँचेको छस्, तेरो आत्मा बाँचेको छ। ओ, तैँले प्रभुलाई देखेका छस्, तैँले प्रभुलाई सुनेको छस्, तेरो आत्मा, तेरो त्यो मुर्दा बाँचेको छस्, उठेको छस्। हालेलुया। आफैलाई भन्नुहोस्, आफैलाई भन्नुहोस्, आफैलाई भन्नुहोस्, आफैलाई स्मरण गराउनुहोस्। ओ, प्रभुको हात त माथि छ। हालेलुया। आफैलाई भन्नुहोस्। Hallelujah, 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 hallelujah. साँच्चै नै प्रभु, यो 2018 साल हाम्रो लागि देख्ने वर्ष, हेर्ने वर्ष, तपाईँले देखाउनु भएका कुराहरू देख्ने वर्ष, हामीले हेरेका कुराहरूमा तपाईँलाई देख्ने वर्ष, तपाईँ बोल्नुभएको कुरा सुन्ने वर्ष, अनि तपाईँको महिमाको लागि साक्षी भएर बोल्ने वर्ष भएको होस् प्रभु। हालेलुया, हालेलुया। धन्यवाद प्रभु, तपाईँले हामीहरूलाई, हामी जस्तो मुर्दाहरूलाई तपाईँले येशूमा नयाँ जीवन दिनुभएको छ। हामी जस्तो कमजोरहरूलाई तपाईँले बलियो तुल्याउनु भएको छ। हामी जस्तो लाटोहरूलाई तपाईँले हाम्रो मुख खोलिदिनु भएको छ, तपाईँको नाउँ पुकारा गर्ने तुल्याउनु भएको छ। हामी जस्तो अन्धोलाई तपाईँले येशू देख्ने तुल्याउनु भएको छ। हामी जस्तो बहिरोलाई तपाईँले सुन्ने तुल्याउनु भएको छ। यसै कारण हामी तपाईँको प्रशंसा गर्छौँ। यो हप्ता हामीलाई प्रभु साँच्चै हाम्रो हृदयको आँखा अझ चहकिलो हुनको लागि तपाईँसँग प्रार्थना गर्ने, दिनदिनै प्रार्थना गर्ने वर्ष हुन सकेको होस्, हप्ता हुन सकेको होस्, ताकि साँच्चै प्रभु तपाईँ प्रभुसँगको नजिकको सम्बन्धमा जिएको कारणले हामी साँच्चै तपाईँको साक्षीहरू हुन सकौँ। हाम्रो जीवनको कारणले धेरैजनाले येशूलाई चिन्न सकुन्, धेरैजनाले येशूलाई चिन्न सकुन्। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनको कारणले धेरैजनाले तपाईँलाई चिन्न सकुन्। भन्नुहोस् मुखले, हालेलुया। प्रभु मेरो जीवनको कारणले धेरैजनाले तपाईँलाई चिन्न सकुन् प्रभु। हालेलुया, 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 हालेलुया। अब आशीर्वाद प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी एक एकजनासँग सदा सर्वदा रहून्। आमेन, आमेन, आमेन। सबैलाई जय मसीह।